मेरो कमला अधिकारी, म यहीँ सानेपा बस्छु।
कमला अधिकारी। सानेपा बस्नुहुन्छ। राजधानीको
म चाहिँ यहीँ बहद हस्पिटलमा जब गर्छु होइन।
जब गर्नुहुन्छ। हजुर, र राजधानीको अहिलेको सबैभन्दा ठुलो समस्या चाहिँ पानी पर्दाखेरि हिलामे सडक अनि पानी नपर्दाखेरि चाहिँ धुलामे सडक।
धुलो छ।
हजुर, त्यो समस्याले चाहिँ तपाईँलाई तपाईँको दैनिकीमा, तपाईँको दैनिक जीवनमा चाहिँ कतिको प्रभाव पारिरहेको छ त?
धेरै प्रभाव पारेको छ नि त्यसमा त। हामीलाई यो धुलो धुवाले दिनमा पानी पऱ्यो भने हिलो हिँड्ने साध्यै हुँदैन, चिप्लिने लड्ने पानीले यस्तो यहीँबाट पुरै जाँदाखेरि यो सबै पुरै सडकै सडक हिलोको हिलै। अब यसरी नै गाडी यस्तो पल्टिरहेको छ, चिप्लो हिँड्नै सकिँदैन होइन। अब यो अहिले चाहिँ अब घाम लागेपछि यस्तो धुलो धुवा हुन्छ, छाती दुख्ने, रुगा लाग्ने, टाउको दुख्ने, कपाल पुरै फोहोर हुने। त्यो त हाम्रो त यो धुलो धुवाको त अहिले त हामीलाई धेरै प्रभाव, धेरै असर गरेको छ। यो जुन बल्खु चोक, सानेपा चोकदेखि यतिमा त झन् धेरै गाह्रो भएको छ। हिलोले, त्यो जुन हिलोले धुलोले चाहिँ धेरै गाह्रो पारेको छ हामीलाई, हिँड्न बस्न नै एकदमै समस्या परिरहेको छ क्या यहाँ चाहिँ।
तपाईँ यो ठाउँमा बस्नुभएको चाहिँ कति वर्ष भयो र यो समस्या, यो धुलो र हिलोको समस्या चाहिँ तपाईँले कति वर्षदेखि भोग्दै आउनुभएको छ?
धुलो धुवा त म यहाँ बसेको त 8-9 वर्ष भयो। धुलो धुवा त पहिला त बरु ठिकै थियो, अहिले जुन यो सडक बनाउन थालेपछि त धेरै नै भयो, धेरै बेसी अति नै त यही सडक खनेपछि भयो। अब कहिले पिच हुन्छ त्यो त थाहा छैन होइन, तर अहिले धेरै भएको चाहिँ झन् यो 5-7 महिनामा त झन् धेरै बेसी धुलो भएको छ यहाँ।
5-7 महिना भयो चाहिँ।
यति नै अति नै धुलो छ क्या अहिले चाहिँ, 5-7 महिना चाहिँ धेरै धुलो भएको छ क्या।
बागमतीको यो खोलाको किनारहरू चाहिँ बनाउन त यस्तै हो यो छेउमा, तर धुलो चाहिँ अलिक कम थियो। यो खन्न थालेपछि, बन्न थालेपछि अलि बेसी भयो। अब यो बनिसकेपछि चाहिँ कम होला कि भन्ने विचार आश छ। चाहिँ पानी परेपछि र हिलो बाटो भएपछि अरू चाहिँ हिउँद महिनाको भन्दा यो बर्खा महिनामा धेरै नै दुर्घटनाहरूको एकदम जोखिम हुन्छ।
मेरो नाम विशाल तामाङ, म यहाँ कलङ्की चोकमा, मेरो तपाईँको यहाँ कलङ्की चोकमा बसोबास गर्छु म।
यो राजधानीको चाहिँ अहिलेको सबैभन्दा ठुलो समस्या चाहिँ पानी पर्दाखेरि चाहिँ हिलामे सडक अनि पानी नपर्दाखेरि चाहिँ धुलामे सडक। झन् यो कलङ्कीको एरियामा चाहिँ अलिक धेरै नै धुलो छ भन्ने कुरा छ। यो धुलोहरूको यो समस्याले चाहिँ तपाईँको जनजीवन, तपाईँको डेली लाइफ, दैनिक जीवनलाई चाहिँ कतिको प्रभाव पारेको छ?
हातभन्दा हातै छ। तपाईँ हेर्नु, यो सरकारले दिनु गर्नुपर्ने कुरो हो। पानी हालेको हुँदैन। यो हिलममा के पानी परेपछि तपाईँ मान्छे हिँड्ने सफामा पनि सक्दैन, मान्छे हिँड्न सक्ने स्थिति हुँदैन, साह्रै गाह्रो हुन्छ। र यो तपाईँको घाम लागेको बेलामा धुलोले तपाईँको हातभन्दा हातै तपाईँको धुलो लागेर तपाईँको बच्चा बेची तपाईँको दैनिक जीवनको लागि त धेरै नै मार्कामा परिरहेको छ। यो पानी हाल्ने सब सरकारको जब भनिरहेको छ तपाईँको दिनको 4 चोटि हाल्नुपर्ने भनिरहेको छ, तर दिनको एकचोटि पनि हालेको छैन। जसले पानी तपाईँको हाल्न ठेक्का लिएका छ उनको कानमा परोस्, स्वच्छ वातावरण मन्त्रालयमा यो कुरा पुगोस्।
तपाईँ कति वर्ष भयो यो ठाउँमा बसोबास गर्नुभएको?
मैले तपाईँको 18 वर्ष भयो।
18 वर्ष भयो। 18 वर्ष यो यस्तो बाटो यस्तो भएको, यो धुलो भएको चाहिँ कति वर्षदेखि?
यो हातभन्दा त धेरैभन्दा धेरै त धुलो उठेको चाहिँ तपाईँको अहिले तपाईँको समथिङ समथिङ भयो होला, तपाईँको 3 वर्षमा पुगिरहेछ।
3 वर्ष भयो। अनि यो धुलो धुवाले चाहिँ हेल्थमा पनि, स्वास्थ्यमा पनि धेरै असर पार्छ भन्ने कुरा छ। कतिको स्वास्थ्य समस्याहरू देखा पर्दैछ त?
हामी ठुलो मान्छेले तपाईँको महिनामा तपाईँको प्रत्येक महिनाको तपाईँको दुईचोटि तिनचोटि तपाईँहरूको उसै लाग्न भइहाल्यो। बच्चाहरू त तपाईँको प्रत्येक महिना के अरे हप्ता हप्तामै तपाईँको रुगाखोकी ज्वरो आउने त भइ नै हाल्छ। अब मन्त्रीहरू तपाईँ आफ्नो झन्डा फरफराएर आफ्नो ढोका बन्द गरेर हिँड्ने भइहाल्यो। यो जनता तपाईँको साधारण जनताको तपाईँ हेर्ने त उयो फुर्सदै छैन नि भन्ने जनताको लागि हो, गर्ने आफ्नो लागि हो कि यस्तो भएको छ। तर त्यस कारण तपाईँ जसले ठेक्का दिएको भनिरहेको छ, सुन्नुमा आइरहेको छ, मैले यो तपाईँ पानी ठेक्कामा दिएको छ अरे, दिनको 4 चोटि हाल्नु भन्छ। त्यो ठेकेदारलाई तपाईँको हामीले फोन गऱ्यो भने पनि उनले फोन रिसिभ पनि हुन्न के,
हजुर, फोन गर्दाखेरि पनि पानी हाल्ने मान्छेले रिसिभ गर्नु।
रिसिभ हुन्न। तर नम्बर मैले पत्ता लगाएको छु, के अधिकारी हो के नाम भन्ने सुन्थ्यो, जात चाहिँ अधिकारी भनेर सुन्थ्यो, उहाँलाई ठेक्का पाएको छ, तर उहाँले तपाईँको यहाँ हालेको पानी हाल्दैन। उहाँहरूलाई चाहेको खण्डमा उहाँको चाइनिजको गाडीले तपाईँको यसो हालेको जस्तो गर्छ, त्यो पनि ढल्को पानी लिएर आएछ तपाईँको, त्यो पानी छरेर जाने त तपाईँको ढल्को पानी लिएर पुरा गन्धले तपाईँको नाक चुनेर बस्न नसक्ने स्थिति हुन्छ। त्यो स्थितिमा तपाईँहरू आउनुभयो भने त्यो स्थितिमा तपाईँ त यहाँ बस्न सक्दैन, नसक्ने स्थिति हुन्छ। पानी हाल्छ दिनको एकचोटि हाल्छ उसलाई चाहेको खण्डमा, नत्र भने हाम्रो यो जनताको चाहेको खण्डमा हाल्दैन कि, यो स्थिति भएर छ। यो कुरो चाहिँ तपाईँको लोककथा टेलिभिजनबाट चाहिँ तपाईँको पुऱ्याउनु पर्यो, तपाईँहरूले त पत्रकार समाजले सहयोग गर्नु पर्यो, या जनतालाई तपाईँको सहयोग पुऱ्याउनु पर्यो। यस्ता लालाबाला बच्चाहरूलाई तपाईँको एकदम सुरक्षित आउनु पर्यो। सबभन्दा कुरो देशमा तपाईँको रोड बनाउने विकास गर्नुपर्ने त विकासमा तपाईँ खन्दाखेरि त धुलो त उठ्छ, तर धुलोको नियन्त्रण गर्नलाई त पानी हाल्नु पऱ्यो नि, होइन? त्यो पानी त हाल्नु पऱ्यो नि। विकासको तपाईँको रोक्ने थाहा छैन। विकासलाई तपाईँको हामीले कसैले धुलो उठायो यो बन्द गर्नु भन्न खोजेको पनि होइन, स्वाभाविक यो तपाईँ विकास गर्नुपर्छ। विकास गर्दा त धुलो त उठि नै हाल्छ, उठेको अनुसार त धुलो उठ्दाको लागि तपाईँ नियन्त्रण के गर्ने त? पानी हाल्ने। तर पानी त दिनको तपाईँ 4 चोटि हाल्नुपर्छ भन्दा तर दिनको एकचोटि पनि हालेको छैन क्या यो। त्यस कारण तपाईँको पत्रकारबाट चाहिँ कसरी हुने के गरे हुन्छ, यसलाई तपाईँको का सम्बन्धित ठाउँमा चाहिँ पुऱ्याइदिनु पर्यो यो सूचना चाहिँ।
मेरो नाम अरुण खनाल, घर मेरो बारा जिल्ला, बसाइ मेरो यहाँ कलङ्कीमै हो।
कलङ्कीमै बस्नुहुन्छ?
हजुर, म कलङ्की।
हजुर, तपाईँ चाहिँ ट्याक्सी चालक?
हजुर, म चाहिँ ट्याक्सी चालक।
यो राजधानीको अहिलेको सबैभन्दा ठुलो समस्या चाहिँ पानी पर्दाखेरि चाहिँ गजगज हिलो, हिलाम्मै सडक हुने, अनि पानी नपर्दाखेरि चाहिँ धुलाम्मै सडक, धुलै धुलो। यो समस्याले चाहिँ तपाईँलाई ट्याक्सी चालकको रूपमा कसरी प्रभाव पारिरहेको छ?
प्रभाव त पारि नै हाल्छ होइन। अब यत्रो गाडीहरू हिँडिरहेछ, यत्रो धुलो उडिरहेछ, अब धुलोले प्रभाव नपार्ने कुरो हुँदैन। अब खास त हाम्रो यो सरकारले हेर्नुपर्ने, सरकारले हेर्दैन है। अब ट्याक्सी चलाउन पनि अब तपाईँहरूलाई यति गाह्रो छ, यसरी ट्याक्सी चलाएर हिँड्न पनि हामीलाई गाह्रो नै भइरहेछ। अब मलाई मात्रै होइन, र यहाँ सबैलाई, यहाँ ट्राफिक प्रशासनलाई पनि गाह्रो नै छ, हामीलाई पनि गाह्रो नै छ होइन। अब सरकारले हेर्नुपर्ने हो, हेरिरहेको छैन। अब जे छ अब चलिरहेछ, गाह्रो होस् सजिलो होस्, अब ध्यान कसैले दिँदैन, नदिएपछि गाह्रो नै भइरहेछ।
अनि यो हिलो, सडक हिलो हुँदाखेरि चाहिँ गाडी चिप्लेर दुर्घटनाहरू हुने सम्भावना कतिको भयो? तपाईँले फेस गर्नु भएको छ कि छैन?
हुन्छ, हुन्छ, गाडी जहाँ बाटो जुन बन्दैछ नि अहिले हाम्रो यो कोटेश्वर कलङ्कीको जुन सडक खण्ड बन्दैछ, यसमा हाम्रो गाडीहरूको चिप्लिन्छ होइन, दुर्घटना नहुने होइन, दुर्घटना हुन्छ। अब भन्दाखेरि ड्राइभरले लर हिलोमा गाडेर दुर्घटना गर्यो भन्छन्, मान्छेले बुझ्दैनन् कि यो गाडी यो हिलोले कति असर गरिरहेछ, गाडीलाई कसरी चिप्लिरहेछ, यो हेर्दैनन्। यो हुनुपर्ने हो, चिप्लिन्छ, दुर्घटना भइरहेछ, नहुने होइन, हुन्छ।
Thank you so much, धन्यवाद। बाबु, तिम्रो नाम के हो?
रोमन।
रोमन के?
बस्नेत।
रोमन बस्नेत। कतिमा पढ्छौ?
एलकेजी।
एलकेजीमा। अनि स्कुल हिँड्दै जान्छौ?
जान्छु।
हिलो फोहोर मनपर्छ कि मन पर्दैन?
मन पर्दैन।
मन पर्दैन? अनि तिम्रो नाना फोहोर हुन्छ कि हुँदैन यो हिलो धुलोले गर्दा?
हुन्छ।
हुन्छ है। ल, अब हजुरको नाम?
मेरो मन्दिरा बस्नेत।
मन्दिरा बस्नेत। ठेगाना कहाँ बस्नुहुन्छ?
ठेगाना कलङ्की।
कलङ्की। कति वर्ष भयो यहाँ बस्नुभएको?
भयो 10-12 वर्ष।
10-12 वर्ष भयो। अनि यो धुलो जुन पानी पर्दाखेरि चाहिँ सडक हिलै हुन्छ, गजगज हिलो, अनि पानी नपर्दाखेरि चाहिँ फेरि हिलै धुलै धुलो सबैतिर। त्यो समस्याले चाहिँ तपाईँलाई कतिको प्रभाव पारिरहेको छ दैनिक जीवनमा?
गाह्रो भएको छ नि।
गाह्रो भएको छ। मतलब कसरी त अब बाबुलाई स्कुलको हजुर नै पुर्याउनुहुन्छ?
म नै पुर्याउँछु स्कुल बिहान बेलुका।
अनि यो हिलोले गर्दाखेरि अब स्कुल जाँदाखेरि पनि गाह्रो हुन्छ होला, उसको युनिफर्म पनि फोहोर हुन्छ होला।
फोहोर हुन्छ।
के भन्न चाहनुहुन्छ यो बाटो बनाउने कुरामा चाहिँ, यो धुलो हिलो नियन्त्रण गर्ने कुरामा?
छिटै बनोस्, चाँडो भइदियो हुन्थ्यो भन्ने, चाँडोमा चाँडो।
हजुर।